दर्शकवृन्द, हामी पनौतीको इन्द्रेश्वर महादेवको मन्दिरमा छौँ र यहाँका पर्यावरण अन्तका भन्दा धेरै फरक पायौँ हामीले। आएर लगभग हातैमा खाना बसिदिने र नडराउने, तर काग भन्दा बित्तिकै पर्यावरणहरू असाध्यै डराउँदो रहेछन्। काग का का गरेर करायो भने यत्तिकै यसरी डराउँछन् यिनीहरू। यो शान्तिको प्रतीक हजुर परेका छन् धेरै, नजिक नजिक यिनी आउँदा म हेरेको हेरै।
युवा पलायन गाउँ बस्ती खाली, विदेशी बाध्य छन् नेपाली। युवा पलायन गाउँ बस्ती खाली, विदेशी बाध्य छन् नेपाली। विदेशी बाध्य छन् नेपाली।
हे सोला भन्ज्याङ सोला भन्ज्याङ काभ्रेको ढुङ्खर्क, काभ्रेको ढुङ्खर्क, च्याम्राङ बेसी सुन माया जानो छ यही पर्ख, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ, काभ्रेको ढुङ्खर्क, काभ्रेको ढुङ्खर्क, च्याम्राङ बेसी निर माया जानो छ यही पर्ख, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ।
च्याम्राङ बेसी जाँदैछौ हेर, जाँदैछौ हेर, नारायण थानको सुन माया ढुमखर्क भएर, सुन माया हिउँचुलीमा हिउँ, हिउँचुलीमा हिउँ, लड्के जो पान भन कसलाई दिउँ, जाँदैछु हेर, जाँदैछु हेर, नारायण थानको सुन माया ढुमखर्क भएर, सुन माया हिउँचुलीमा हिउँ, हिउँचुलीमा हिउँ, लड्के जो बान भन्न कसलाई दिउँ, हिउँचुलीमा हिउँ, लड्के जो बान भन्न कसलाई दिउँ।
शिरशिर हावा, शिरशिर हावा बेसारी चल्या छ, बेसारी चल्या छ, प्रकृतिलाई सुन माया धुलोले छल्या छ, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान झन् कसलाई दिउँ, बेसारी चल्या छ, बेसारी चल्या छ, प्रकृतिलाई सुन माया धुलोले छल्या छ, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ।
हे डाँडा काँडा डाँडा काँडा हिँड्दैछौँ गाउँदै, हिँड्दैछौँ गाउँदै, प्रकृतिसँग सुन माया रमाउँदै रमाउँदै, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन कसलाई देऊ, हिँड्दैछौँ गाउँदै हिँडेछौँ गाउँदै, प्रकृतिमा सुन माया रमाउँदै रमाउँदै, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन कसलाई दिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन कसलाई दिउँ।
हे चिसो हावा, चिसो हावा चल्या छ मिठो, चल्या छ मिठो, चाम्रा मेसी सुन माया टाढा छ जाउँ छिटो, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ, चल्या छ मिठो, चल्या छ मिठो, चाम्रा बेसी सुन माया टाढै छ जाउँ छिटो, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ, हिउँ चुलीमा हिउँ लर्के जोबान भन्न कसलाई दिउँ। एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेल, त्यसै गरी दिलीप खड्का, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, विक्रम पछाई, धर्म दुरा, अमृता लुङ्गेली, कृष्ण बिसी, त्यसै गरी लक्ष्मी ढुङ्गाना लगायत सिङ्गो इन्द्रेणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मजेर यो कार्यक्रम इन्द्रेणी। हामी नेपालका चाहे मेचीका हुन्, चाहे महाकाली, चाहे तराई, चाहे हिमाल, प्रत्येक बस्ती बस्तीमा इन्द्रेणीका श्रृङ्खलाहरू हामी यात्राको रूपमा तपाईँलाई देखाउने गर्छौँ। यसपटक भने हामीले काभ्रेको पनौती हुँदै अगाडि ढुङखर्कबाट अगाडि बढिरहेका छौँ। यो ढुङखर्क सोला भन्ज्याङको यो भन्ज्याङमा बसेर साँच्चै यो पुरानो प्रेम राजा महतको गीतलाई सम्झना गर्दै इन्द्रेणी टिम अब यहाँबाट पारी कालेश्वर देखिन्छ ललितपुरको, जहाँ हामी भर्खरै मात्र कालेश्वर पुगेर पारी नारायणथान वाली मृगे बिसाउने, जन्मेपछि मर्नै पर्छ किन रिसाउने, ऊ त हाम्रो पृष्ठको डाँडोबाट गाएको गीत तपाईँले बिर्सिसक्नु भएको छैन। आज हामी फेरि च्याम्राङ बेसी भैरव माध्यमिक विद्यालयको स्वर्ण जयन्तीमा हिँड्दैछौँ र हामीलाई ल्याउनको लागि केदारजी आइपुग्नु भएको छ। र साँच्चै यहाँबाट हेर्दाखेरि एकदम डाँडा काँडा देखिन्छ। महाभारत रेन्जको नारायणथान यहाँको सबैभन्दा अग्लो ठाउँ, यहाँ माथि हामीभन्दा माथि डाँडो छ, यतातिर मृगे बिसाउने डाँडो छ र हामी यो प्राकृतिक सौन्दर्यताको यो छटालाई निहाल्दै निहाल्दै इन्द्रेणी टिम अगाडि बढिरहेका छौँ। र हामी प्रत्येक बस्ती बस्तीमा पुग्दाखेरि त्यहाँ जाँदाखेरिका बाटाघाटा, त्यहाँको रहनसहन, त्यहाँ कस्तो छ कृषि प्रणाली, त्यहाँको वास्तविकतालाई देखाउँदै हिँड्ने क्रममा निरन्तर अगाडि छौँ। यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा है त।
यहाँलाई welcome. हाम्रो भैरव माध्यमिक विद्यालयको स्वर्ण जयन्तीका लागि हामी यो टोली अब यहाँबाट अगाडि बढ्दैछौँ। यहाँहरूलाई भैरव माध्यमिक विद्यालय सिङ्गो काभ्रेको च्याम्राङ बेसी हार्दिक स्वागत गर्दछ।
यहाँबाट हामी कति घन्टामा पुग्छौँ हाम्रो स्कुलमा?
यहाँबाट अब हामी 2.5 घन्टामा पुग्छौँ।
कति घन्टा गाडीमा जान्छौँ, कति घन्टा हामी हिँड्नुपर्छ?
गाडीमा अब आधी घन्टा चाहिँ हामी गुड्छौँ, त्यसभन्दा पछाडि 2 घन्टा चाहिँ लेफ्ट राइट हिँडेरै जान्छौँ।
दर्शकवृन्द, कहिले हामी बर्खामा भैँसीभन्दा बढी रुद्दछौँ, कहिले हामी पहाडमा जाँदाखेरिमा मृगभन्दा बढी कुद्दछौँ। हामी जहाँ जान्छौँ हाम्रो प्रकृतिसँग रमाउँदै हाम्रो प्रत्येक ठाउँको स्थिति बुझ्नका लागि हाम्रा कदमहरू कुद्दछन्। र इन्द्रेणी कार्यक्रम नेपाली जनता ढुकढुक यो हामीलाई लाग्छ संसारमा जहाँ जहाँ नेपाली हुनुहुन्छ तपाईँ जन्मिएका थलाहरू हामी देखाउँदैछौँ। हामी भलै विदेश गएका छैनौँ तर तपाईँ विदेशमा हुनुहुन्छ, तर तपाईँ त्यहीँबाट हेर्नुहोस्। अरू तपाईँले कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ। धेरै समय पछाडि हजुरसँग फेरि सहकार्य गर्ने मौका मिलेको छ, एकदम खुसी लागेको छ।
आँखा गलामा छ सिक्री यिनको, कपाल यिनको खैरो, इन्द्रेणीमै यिनको हाम्रो माया प्रीति गहिरो।
आँखा।
यिनकै जिल्ला टेकेका छौँ नाच्दै गाउँदै अहिले, इन्द्रेणीमै काम गरिन् धेरै समय पहिले। जहाँ गए नि नबिर्सनु हाम्रो टिमलाई जहिले। निरोज घिमिरे यही ठाउँको ढुङ्गाहरुको भाइले पनि हामीलाई गाइड गरिराख्नु भएको छ। हामी सबैलाई धेरै धन्यवाद दिन्छौँ र कार्यक्रम इन्द्रेणी युनिट फेरि अगाडि बढ्दछ। आधी घन्टा गाडीमा हो, त्यस पछाडि हिँड्ने हरेक ठाउँ कस्तो रहेछ तपाईँ त्यहाँ चिन्ने, तपाईँ चिन्नुहोस्। हामी हिँड्छौँ जान्छौँ बस्ती बस्ती, बस्तीभित्र के कस्तो छ देखाउँछौँ प्रशस्ति। आउनुहोस् दर्शकवृन्द।
हे दिन प्रतिदिन बेरोजगारी बढ्दै बढ्दै गए, युवा जति यो मुलुकका विदेश पलायन भए। देशैभरि गाउँ बस्तीमा शून्यता छ अहिले, परदेश हिँड्ने नेपालीको लर्को लाग्छ जहिले। युवा पलायन गाउँ बस्ती खाली, विदेशी बाध्य छन् नेपाली।
दर्शकवृन्द, यतिखेर हामी काभ्रेको च्याम्राङ बेसी गाउँ विकास समितिमा छौँ। यो ललितपुरको सिमानामा जोडिएको छ, पारी कालेश्वर र वारी च्याम्राङ बेसी छ र यसको माथि डाँडोमा टाकुरीमा नारायणथान मन्दिर छ, महाभारत रेन्जको असाध्यै अग्लो टाकुरी। र यतिखेर च्याम्राङ बेसीमा हामीले देखिरहेका छौँ यहाँका पुराना विद्यालयहरू, गाविस भवनहरू भुइँचालोले भत्किएर यसरी अस्थायी रूपमा टहरा बनेका छन्। र त्यही ठाउँमा गाविस भवन थियो हजुर, पहिले भुइँचालोले भत्काएर सरेको छ, अहिले यहाँनिरबाट भुइँचालोले भत्काएर पर सरिया छ। पाटी पौवा भुइँचालोले भत्काइदियो अहिले, यस्ता यस्ता पाटी बनाई बस्थे मान्छे पहिले, लौ न हजुर त्यस्तै हाल्ने अब हामीले कहिले। दर्शकवृन्द, यहाँ हाम्रो इन्द्रेणी युनिट बस्ती बस्तीमा आउने क्रममा च्याम्राङ बेसीमा छौँ। च्याम्राङ बेसी असाध्यै विकट पनि छ र देख्दाखेरि खोजै खोजबाट अब हामी फेरि 2 घन्टा जति हाम्रो गाडी रोकिएपछि हिँडेर जानु पर्दछ।
खान सेला बम
स्याङ्ला
ठिकै सेला बम ए अल्का ए अलकापुरी रे।
अलकापुरी झिङ्गे डाँडा हामी च्याम्राङ बेसीमा छौँ। अनि आमा सन्चै हुनुहुन्छ नि?
सन्चै।
भुइँचालो जाँदा कहाँ हुनुहुन्थ्यो अस्ति नै?
भुइँचालो जाँदाखेरि चाहिँ म हाम्रो यो 3 नम्बरमा कलसिङमा जाँदाखेरि मिटिङमा
भत्किया रहन्छ हजुरको घर पनि, भुइँचालोको छैन केही डर पनि, होइन?
हजुर डर पनि
डर पनि। हाम्रो त घर छ च्याम्राङ बेसी, हजुर भने परदेशी, त्यो झिङ्गे डाँडा टाढा छ, तैपनि माया गाडा छ, हिँड है सँगै हिँडेर जाँदा तिर्दिने मसँग भाडा छ।
यो सुटुकै जोरिँदा भयो नि भुतुकै।
इन्द्रेणी टोली बसमा छ, हजुरको राम्रो चस्मा छ, नाकैमा रिङ र फुली, छुटायो मनमा खुल्दुली। जहाँ गयो त्यहीँका यस्ता आमाहरूलाई हँसाउँदै प्रत्येक बस्ती बस्तीलाई हाँसो खुसी छर्दै, पीडा त छँदैछ, प्रत्येक दिनका हरेक पलले कतिखेर खुसी ल्याउँछ, कतिखेर दुःख ल्याउँछ, ती छँदैछ। तर पनि हामी जहाँ पुग्दछौँ अनगिन्ती समस्याहरू प्रत्येक मानिसका हुन्छन्, तर पनि हामी दुःखहरू उहाँका कुरा हुन्, हामी आएको बेला पल पल हँसाइदिने हाम्रो कुरा रहन्छ। गाउँ गाउँमा तरकारी खेती, यसमै टमाटर छ, प्रत्येक गाउँमा यसै गरी फलाउनु पर्छ। दर्शकवृन्द, प्रत्येक गाउँ गाउँमा यसरी कृषि उत्पादन गर्यो भने बाहिर विदेशीको मुख ताक्नु पर्दैन र न कुनै नाकाबन्दीले असर पार्दछन् र हामीले स्वस्थ अर्ग्यानिक खानाहरू यसरी खायौँ भने हामी स्वस्थ रहन्छौँ। र गाउँ गाउँमा लहर आइसकेका छ, किसानहरू आफ्नो बारीमा अनगिन्ती बेसी जनका बेस मौसमी तरकारीहरू पनि सिर्जना गर्नुहुन्छ। इन्द्रेणी टिम च्याम्राङ बेसीबाट वार्ड नम्बर 9 को अलकापुरी झिङ्गे डाँडाको भैरव माध्यमिक विद्यालयको स्वर्ण जयन्तीका अवसरमा हिँड्दैछ। तपाईँ आउनुहोस् हाम्रै। दर्शकवृन्द, वार्ड नम्बर 2 मा गाविस भवन छ, त्यहीँ हामीले खाना खाएर च्याम्राङ बेसीबाट अगाडि बढ्यौँ। यो वार्ड नम्बर 3 कलङसिङमा आइपुगेका छौँ। यहाँबाट अगाडि गाडी बढ्दैन। अब हामी 2 घन्टाको बाटो हिँडेर झिङ्गे डाँडा भैरव माध्यमिक विद्यालयमा पुग्दछौँ र अलकापुरी भनेर त्यसलाई अहिले नयाँ नामाकरण गर्नुभएको छ। र यस्ता पहाडका बस्तीहरूमा यी बाजागाजाहरू बोक्दै बोक्दै हामी त्यो मजासँग हिँड्दछौँ।
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। देब्रे मेरो भए पनि तिम्रो दाहिने परुन्।
दर्शकवृन्द, मिठो गीत गाउनुभयो बहिनीहरूले।
देब्रे मेरो भए पनि तिम्रो दाहिने परुन्।
दर्शकवृन्द, गाउँमा हरेक चिजहरू उत्पादन गर्न सक्ने हो भने हाम्रो पैसा कमाउनु टाढा जानु पर्दैन। यो अम्रिसाको माथि
पातले घाँस हुन्छ, फुल बिक्री हुन्छ, डाँठले।
फुलले कुचो, डाँठले फेरि कुचाको तलको बनाउनको लागि, फेद बनाउनको लागि होइन, 20 रुपियाँ केजी बिक्री हुन्छ।
हजुर, हो हो, हजुर।
ओहो, हेर्नुहोस् त, हामी यही बस पार्कमा गाडी साडी छोडेर अब हिँड्न लाग्यौँ। मैले आउने बाख्रा भने रहेछन् हित फसी, यिनको मूल्य लान्छन् होला साह्रै कसी कसी होइन। अनि एउटा खसीलाई कति पर्छ बा? यो खसीलाई
चरिहाल्यो यार, बोकै रहेछ।
यो तौलिया छ, त्यही 11,000 पर्छ।
11,000 होइन। गाउँमा हुँदा 11,000मा कति पर्छ लगेमा बजारमा?
बजारमा त्यति पर्छ, गाउँमा किन्न चाहिँ मैले 12,000मा किनेर खसी पारेको 3-4 महिना मात्रै भयो।
ल 11,000 बजारमा पनि 12,000 यहीँ।
होइन, उहाँ 12, 11, 11.5, 12 उठ्छ, 12मा दुइटै किनेर खसी पारेर तोरो यो।
ए यहाँ 6-6मा किनेको।
खन्यौको घाँसले कोर्नु।
दर्शक बहिनी हेर्नुहोस् त, कति महिना पाल्नुभयो?
मसी यो पालेको 2-3 महिना मात्रै भयो।
2-3 महिना पाल्दा 5-6 हजार त यहीँ फाइदा भइसक्यो। दर्शकवृन्द, कोप्रा भैँसी पाल्दा रहेछन् कणेलसँग डराओ, फुकाएर वनमा लगे नभनिदिनु हरा। हे र यो यति भिरमा घर छन् दर्शकवृन्द, यहाँ हेर्दा अनौठो लाग्दछ हामीलाई। दर्शकवृन्द, यी उकाली ओह्रालीहरूमा हिँड्दै गर्दा प्रत्येक नेपाली यस्ता उकाली ओह्रालीमा गरिन्थ्यो। अहिले पछिल्लो समयमा बाटोघाटोको सुविधा गाउँ गाउँ पुग्दै जाँदा पनि अनगिन्ती त्यस्ता गाउँहरू छन्, घन्टौँ घन्टा यसरी हिँड्नुपर्छ भारी बोक्दै। र देश जतिसुकै विकासको नारा लगाए पनि अझै बिजुली बाटो र पानी राज्यले पुर्याउने एउटा अभियानमा असक्षम छ। कसले भन्छ लालुमै गाउँघरमा गाह्रो छ, बिर्खा लागे पानीको धारो छ, छम्म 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 नाचिदेऊ कम्मर भाँचिदेऊ। वास्तवमा मिनरल वाटर जार किन चाहियो दर्शक बहिनी? यस्तो पानी भएपछि गाउँघरमा यस्तो पानी छ, राज्यले संसारको सुविधा, यातायातको सुविधा र स्वास्थ्यको सुविधा गरिदियो भने गाउँ नै असाध्यै देशको स्वर्ग जस्तो छ। यिनै पाखा पोखरीमा कलकल पानी बग्छ, तर यहाँ बत्ती छैन, यो भाग्यले ठग्छ। आखिर खोलो बगिरहन्छ, बत्ती कले लाग्छ, खोलाहरू झोलामा छन्, बत्ती छैन गाउँमा। हामी तर दुःख सुख बस्छौँ आफ्नै ठाउँमा। Are you happy? ओहो, are you happy भन्दाखेरि भन्नुहुन्छ या या, मैले पनि भन्न थालेँ। यसै बेला या या लौरी हातमा हजुर टाउकोमा छ चस्मा, लुक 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 हिँड्नुहुन्छ, के को चाहियो बसमा हेर्नुहुन्छ। दर्शकवृन्द, अहिले जमाना ट्र्याकमा गएको छ, कला संस्कृति र मौलिक बाजागाजा अनि वेशभूषाको देश। आज हामी प्रत्येक बस्तीमा जाँदा ट्र्याकले कलाकारलाई निरुत्साहित गरेको छ, तर इन्द्रेणी टिम भने यी यसरी हार्मोनियम बोक्दै ओर्दै बाँसुरी, मादल, सारङ्गी अनि बाजागाजाहरू बस्ती बस्तीमा लगाएर मौलिक बाजासहित नेपाली सङ्गीतको विकास अनि यसलाई संरक्षण गर्नका लागि मौलिक भाकालाई मौलिक बाजा हामी बोक्दै हिँड्दछौँ। खगेन्द्र भाइ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो,
गाउँकै झल्को आएको क्या जन्म ठाउँको होइन, आफ्नै गाउँको झल्को आएको छ भाइलाई।
पुरै बाजाको थापमा छु कि जस्तो लाग्छ।
नमस्कार, इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ, कस्तो लाग्छ?
नमस्कार। हेर्ने अरे एकदम रमाइलो लाग्छ।
ल भन्नुहोस् त, कतिखेर हेर्नुहुन्छ?
12:30 बजे र बेलुकाको 4 बजे लागेको थिएन, आज दैव संजोग भेटियो, के गर्नु, खुसी लागेको छ।
खुसी लाग्यो के भनौँ भनौँ है, हजुर पनि यतैको भनौँ है भनेर भन्नु होला है। कोहीले भन्छन् तिमिलो त कोहीले भन्छन् भुटुक, पाकेको फल देखेपछि थुकै घुटुक घुटुक। दर्शकवृन्द, यो तिमिलो अथवा यसलाई भुटुकको रूपमा हामीले छौँ। यो डाले घाँस पनि हो र एउटा फलफुल पनि यसलाई मानिन्छ। यो लटरम्म फलेको छ यो टिमिलो, र वाक्चे टिमिलो र पाक्चे टिमिलो भनेर गाउँतिर भन्छन्। यो मलाई लाग्छ यो खाने टिमिलो भन्दा यो नखाने हो मान्छेले। यो खाना बडा मिठो हुन्छ र यो वाक्चे हो, यो यस्तो परेको हुन्छ, यो खाना मिल्दैन, तर अर्को ट्याक्कभित्र मह हुन्छ, आनन्दको हुन्छ, मिठो होइन। लेखैमा धैरी रस गाउँको माया भुलेर यहीँ बस। दर्शकवृन्द, यसलाई कसैले धाइरो भन्छन्, कसैले धैरी भन्दछन्, तर यो धाइरो र धैरी बाख्रालाई घाँस पनि महत्त्वपूर्ण हुन्छ र यो धाइराको रस अथवा फुलबाट मौरीले असाध्यै मिठो मह बनाउँछ, उत्तम हुन्छ। चिउरीको फुलको रस र यो धाइराको यो फुलको रस मौरीले आफ्नो चाकामा भर्नको लागि अत्यन्तै यसलाई उच्च कोटिको आफ्नो सामग्रीको रूपमा लिन्छ र यो दाउरा बाल्न पनि असाध्यै राम्रो हुन्छ। यसलाई असुरो भन्छन्। यो खेतमा बिउ रोप्दाखेरिमा बिउमा ब्याडमा मल हाल्नको लागि सबैभन्दा बढी यसलाई उपभोग गरिन्छ। यो साह्रै मलिलो चिज हो र यो अर्ग्यानिक मलमा यो उच्च कोटिको मानिन्छ यो असुरो, र यसको फुलबाट पनि मौरीले रस लान्छ। गाई भैँसी बाख्रा पाल्दै गराभरि मल छ, यही मलले यो गाउँमा अन्न राम्रो फल्छ। दर्शकवृन्द, गाउँमा यसरी मलहरू हालेर डोको डोको थुप्रियाएर अर्ग्यानिक मल यहीँ राम्रो अर्ग्यानिक खेतीहरू उत्पादन हुन्छ। ए खाटी कुरो गर्दाखेरि नसम्झिनु गफी, महँगोमा बिक्री हुने यही हो हजुर कफी। दर्शकवृन्द, यो च्याम्राङ बेसीमा कफी उत्पादन हुँदो रहेछ। यहीँनिर जौ फल्या छ, यहीँ कफी फल्यो, गाउँ गाउँका किसानीलाई निकै जाँगर चल्यो। केदार भाइको हातमा हेर सुन गाभा फुल्छ, यति राम्रो स्वर्ग जस्तो गाउँ कसले भुल्छ। केदार भाइ, कस्तो लाग्छ?
एकदम रमाइलो, धेरै रमाइलो, धेरै खुसी छु। उहाँ काठमाडौँदेखि यहाँसम्मको यात्रा धेरै खुसी भयो। हाम्रो गाउँमा विकासका सम्भावित कुराहरूदेखि लिएर यी अर्ग्यानिक कफीको प्रचार प्रसारसम्म हुने भयो। यसरी हामी यी कफीका दानाहरू टिप्छौँ। यो कफी केजीको 120 रुपियाँ केजीमा टिप्दा टिप्दै लगेर बेच्छौँ, टिप्दा टिप्दै।
टिप्दा टिप्दै। अनि अहिले यो कफीमा केही समस्याहरू आइलागेको छ?
यो कफीमा चाहिँ एउटा गबारो भन्ने रोग छ, जसले गर्दा यसरी हाँगा सुक्ने, बोटैमा एक किसिमको किरा लाग्छ।
कहिलेबाट हो यो?
यो चाहिँ लगभग यो कफी आउँदैखेरि यो सुरुवात भएछ। यसमा चाहिँ 4 वर्ष 5 वर्ष यसलाई सिँचाइ र छहारी छैन भने विशेष गरी सताउँछ।
यो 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 कुनै पनि यो सम्बन्धी विज्ञहरूलाई ल्याएर हेराउनु भएन, के कारण?
विज्ञहरूले तालिम ट्रेनिङ सबै दिन्छन्।
नानी, यो रोगलाई निर्मूल गर्नको लागि।
यो रोगको अहिलेसम्म विज्ञ पत्ता लागेकै छैन। अनि उता गएर अहिले सिन्दुरे भन्ने यो पातमा निस्किएको छ है, यसले गर्दाखेरि पनि यो पात झर्ने, फल कमी लाग्ने गर्दा कृषक अलिकति निराश छन्।
हजुर हजुर। ए अर्ग्यानिक जौ साह्रै राम्रो फल्यो लटरम्म, यस्तो भिरमा यो उत्पादन देख्दैछु अचम्म। दर्शकवृन्द, जाँगर उठ्वाखुरी भात खाना जाम। ए उकाली ओह्राली गर्दै बित्छ जिन्दगानी, प्रत्येक दिनमा 5-5 लिटर खानु सबले पानी। दर्शकवृन्द, यो उकाली ओह्राली ए ढाले कटुस ढाले घाँसो गाई भैँसीले खान्छन्, बोलाएमा टक्क काटी घर घर लान्छन्। दर्शकवृन्द, भाइ कति गाह्रो भएको छ?
छैन, एकदम सजिलो भइरहेछ।
हिँड्दा यिनै अखेटालाई भन्छन् गाउँमा लिस्नु, ए विद्यार्थीले नपढेमा लगाइदिन्छन् ए सिस्नु।
च्याम्राङबेसी गाविसको वडा नम्बर 9 मा रहेको यो ट्रान्समिटर चाहिँ हाम्रो यहाँको एकदम खतरा भने बरु भूकम्पदेखि त्रसित छैनन्। जब आकाशमा गुरुङ्ग गर्छ तब यहाँका जनता चाहिँ बाहिर छन् भने पनि ओभानातिर अलिकति कसरी बचिन्छ भनेर चट्याङले गर्दा वार्षिक 2 जना 3 जनाको ज्यान लान्छ, गाई भैँसी पशु प्राणी गर्छ।
के यो लाइन खुल्ला छ?
यो लाइन एकदम खुल्ला,
विद्युत प्राधिकरणले खुल्लै छोडिदिएको?
खुल्ला छोड्दै उसले आएर
तपाईँहरूले केही ऊ भन्नुभएको छैन, सुझाव दिनुभएको छैन यस्तो भयो?
यो सल्लाह सुझाव सबै दिन अन्त सबैलाई भएछ तिमीहरूलाई हुँदैन भन्ने जस्तो कुरा चाहिँ प्राधिकरणले गर्छ।
किन यो त अन्त त यसरी खुल्ला छाडिया हुन्छ र
यो सबै ठाउँ खुला चाहिँ छैन, तर यो नाङ्गो तार हो, खुल्लै लाइन होइन। नाङ्गो तारले गर्दाखेरि चाहिँ एउटा बस्तीमा हान्यो भने अर्कासम्म असर जाने। अनि जब हजुर यहाँ एक ठाउँमा चट्याङ पर्ने भन्ने बित्तिकै मासिक 7वटासम्म ट्रान्समिटर जल्छ।
यहाँको समय
यो काँधैबाट बोकेर गाडी बाटोसम्म पुर्याउनु पर्ने हुन्छ,
बोकेर फेरि त्यो अघि हामी आज जस्तो 2-3 घन्टा लाग्नेसम्म पुर्याउनु पर्यो।
2-3 घन्टा बाटो हिँड्नुपर्ने हुन्छ।
दर्शकवृन्द, यो एकचोटिको सानो कमजोरीले थोरै पैसाको अभाव कमजोरी गरिदिँदाखेरि वर्षेनी यहाँ लाखौँ लाखको बढी खर्च भइरहेको छ। नाङ्गो तारले यहाँका जनताको मनै सिरिङ्ग हुन्छ। जब आकाशमा बादल भएर चट्याङ पर्न थाल्छ, पानी पर्छ अनि जनताहरूका मनहरू तर्सिन्छन्, त्यहाँ झन् ठुलो भुइँचालो जान्छ भनेर भाइले भन्नुभयो। र सम्बन्धित निकायले यसलाई नाङ्गो तारहरू नछोडोस्, हामी यो आग्रह गर्दछौँ, किनभने जनताको निध हराम गर्ने काम कसैले पनि गर्नु हुँदैन। हेर्नुहोस् त, यस्तो गाउँघरमा दुःख जिलो गरेर नेताहरूलाई भोट हालेर जिताउनुहुन्छ। नेपाल सरकारका कर्मचारीहरूलाई यहाँका कर तिरोभारोले राज्य सञ्चालन हुन्छ। यिनै जनताको यस्तो दुःख गरेको दुःख जिलोले यसरी कमाएको चिज सरकारमा बसेर अथवा सरकार चलाउने ती राजनीतिक व्यक्तित्वहरू गएर साँच्चै कमिसनमा, पद र पैसामा, कुर्सीमा भुल्दा साँच्चै जनताहरू मर्माहित छन्। त्यसकारण यहाँबाट यो गाउँको के छ अवस्था, यो वास्तविकतालाई उहाँहरू फेर्नका लागि जानुभएका तपाईँ आफ्नो ठाउँमा जानुभएका सम्बन्धित निकायका व्यक्तिहरूले आफ्नो कर्तव्यलाई नभुलौँ। वास्तवमा कर्तव्य भुलेर आफ्नो कर्तव्य च्युत भयो भने वास्तवमा जति कमाए जे गरे पनि तपाईँको आत्मामा सन्तुष्टि हुने छैन, किनभने गाउँमा जनता भोका र नाङ्गा छन्, माथिका मन मिल्दैनन्, बाङ्गा छन् भन्ने यहाँका सबै जनताहरू लागेको छ। ए गाई भैँसी चाँचरी बाख्रा छन् गोठभरि, किसानीको चाँचरी खुसी छ ओठभरि, बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। गाई भैँसी चाँचरी बाख्रा छन् गोठभरि, किसानीको चाँचरी खुसी छ ओठभरि, बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
हे पर्दैन भो चाचरी, कति मन जलाउन सजिलो छ चाचरी, घर खर्च चलाउन बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। पर्दैन भो चाचरी, कति मन जलाउन सजिलो छ चाचरी, घर खर्च चलाउन बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
जनतालाई चाँचरी बढाउन आशा गर्नै पर्छ चाँचरी, कृषिमा विकास बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। जनतालाई चाँचरी बढाउन आशा गर्नै पर्छ चाँचरी, कृषिको विकास बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
हे मलाई पनि चाचरी मन पर्यो सारे, गर्नेले त चाचरी गरेकै छन् क्यारे, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट। मलाई पनि चाचरी मन पर्यो सारे, गर्नेले त चाचरी गरेकै छन् क्यारे, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
बाउबाजेले चाँचरी यही गरी पाले, छोड्ने डर छ चाँचरी अबका पुस्ताले, बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। बाउबाजेले चाँचरी यही गरी पाले, छोड्ने डर छ चाँचरी अबका पुस्ताले, बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
हे किन हो चाचरी त्यसै मन जलाएको नछोड्नलाई चाचरी अभियान चलाएको। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। किन हो र चाचरी तिमीले मन जलाएको नछोड्नलाई चाचरी अभियान चलाएको। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
हे गाउँमा आउँदा चाचरी खुसी छ हाम्रो मन, मेहनती चाचरी पौरखी किसान छन्। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। गाउँमा आउँदा चाचरी खुसी छ हाम्रो मन, मेहनती चाचरी पौरखी किसान छन्। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
हे मालामाल त चाचरी अरू नै भइदिन्छन् किसाने सँग चाचरी सस्तोमा लैदिन्छन्। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट। मालामाल त चाचरी अरू नै भइदिन्छन् किसाने सँग चाचरी सस्तोमा लैदिन्छन्। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
ए छैन राम्रो चाचरी सरकारको नीति, दुःख गर्छन् चाचरी बेहोर छन् बेथिति। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। राम्रो छैन चाचरी सरकारको नीति, दुःख गर्छन् चाचरी बेहोर छन् बेथिति। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
हे छोड्नै मन चाचरी लाग्दैन छिन पनि कहिले आउला चाचरी किसानको दिन पनि। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट। छोड्नै मन चाचरी लाग्दैन छिन पनि कहिले आउला चाचरी किसानको दिन पनि। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
एक दिन विकास चाचरी नभई धर पाउँदैन। सरकारले यदि विकास गरेन भने कृषिको, गाई भैँसी बाख्रा यस्तै खेतीपातीको विकास गरेन भने देश साँच्चै परनिर्भर हुनेछ। त्यसकारण हामी आत्मनिर्भरका लागि किसानीहरूलाई हौसल्याउँदै बस्ती बस्तीबाट कार्य गर्छौँ। यिनको विकास चाचरी नभई धर पाउँदैन, भैँसी दुन चाचरी आउँछ कि आउँदैन। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। यिनको विकास चाचरी नभई धर पाउँदैन, भैँसी दुन चाचरी आउँछ कि आउँदैन। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
हे सबै आउँछ चाचरी केही छैन पिर बालाखैमा चाचरी दुइन्थ्यो गाउँतिर। आयो ढल्काउँदै झमझम इष्टकोट। सबै आउँछ चाचरी केही छैन पिर बालाखैमा चाचरी दुइन्थ्यो गाउँतिर। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
आज हामी किताब कापी लिएर कुर्सीमा अथवा स्कुलको कक्षा कोठामा बस्नुपर्ने सबै शिक्षकहरू सबै यहाँ गाई भैँसीको गोठमा आएर कार्यक्रम चलाइराख्दाखेरिमा जति पनि विद्यार्थी पढ्छन्, पढेर शिक्षा लिनु मात्र ठुलो कुरो होइन, यो घर व्यवहार धान्नु, यो कसरी कृषिलाई विकसित र उन्नतिशील बनाउनु त्यो हाम्रो दायित्व। त्यस कारण यहाँलाई स्वागत छ यो गाई भैँसीको गोठमा छायाङ्कन भइरहेको इन्द्रेणीमा।
धन्यवाद।
अनि आफ्नो अतीत आएको छ कि नै गाई भैँसी हेरेको?
एकदम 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 हामी यही गाई भैँसीको भकारो अनि यही गाई भैँसीको दुध अनि यही गाई भैँसीको आम्दानीबाट अहिलेसम्म यहाँ आइपुगेको मान्छे।
के लाग्छ सर, अहिले पछिल्लो समयमा जुन पढ्ने लेख्ने विद्यार्थीहरू अथवा शिक्षित जनशक्ति बढ्दै जाँदाखेरि, जनसङ्ख्या बढ्दै जाँदाखेरि यी गाउँघरका खेती किसानीतिर मानिसहरू कम आकर्षित भएका हुन् कि भन्ने छ? यो यिनीतिर आकर्षित हुनको लागि अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ?
एकदम। अहिले हामी कहाँ भाव के भयो भने अलिकति अक्षर चिनिसकेपछि हामीले वस्तु दुनु हुँदैन अथवा कृषिमा लाग्नु हुँदैन भन्ने किसिमको एउटा गलत किसिमको भाव प्रसार भएको छ। यो हुनुमा फेरि हामी आफै पनि दोषी छौँ। यसको मतलब शिक्षा पनि अलिकति दोषी छ। फेरि मैले त्यसो त भन्नु नहुने, किनभने हामीले शिक्षा दिँदाखेरि कम्तीमा व्यावहारिक शिक्षा र भोलिको निम्ति के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने खालको कुराहरू सिकाउनु पर्थ्यो। जस्तो यो गाई भैँसी पालेको घरमा गाई भैँसी पालेको बच्चालाई फरक ढङ्गले गाई भैँसी पाल्न सिकाउनु पर्छ शिक्षा, मैले बुझेको। अब यहाँ अहिले हामीले जसरी पालिरहेका छौँ यसलाई अलिकति सुधारात्मक तरिकाले जाने हो भने यही पेसा स्तरीय पेसा बन्छ। र हामी परम्परागत रूपमा वस्तु पालिरहेका छौँ, परम्परागत रूपमा खेती गरिरहेका छौँ। अब यसलाई आधुनिक ढङ्गतिर लिएर जाने, तपाईँले 5वटा भैँसी पाल्ने ठाउँमा 10वटा भैँसी पाल्न सक्नुहुन्छ, यही घाँसलाई उपयोग गर्न सक्नुहुन्छ। जस्तो यो घाँस अहिले यहाँ यसरी देखिरहनु भएको छ, यस्तो यस्तो सिरा देखिरहनु भएको छ, यसलाई कुड्क्याएर चाहिँ सानो सानो बनाएर खाने वस्तुलाई दिने हो भने यो खेर जाँदैन।
खेर जाँदैन।
अनि अर्को कुरा, यो यही मल बारीमा राख्दाखेरि यही मल चाहिँ अर्को तपाईँको यो युरिया मलले दिने काम अथवा अरू अन्य यो जैविक मल हुन्छ नि, त्यसले गर्दा यो उतातिर अजैविकतिर जाँदैन, हामी जैविकमै हुन्छौँ, झन् राम्रो हुन्छ।
हजुरका कतिवटा भैँसी छन्?
चारवटा।
यो भैँसीले कति दुध दिन्छ?
त्यसले पाथी दिन्छ।
पाथी दिन्छ। एक पाथीमा कति हुन्छ?
एक पाथीमा 8 माना।
8 माना हुन्छ होइन? एक माना दुधको कति पर्छ यहाँ?
एक माना 40 रुपियाँ।
40 रुपियाँ। अनि यो भैँसीलाई कति पर्छ बेच्नु पर्यो भने?
के भन्छ लाख रुपियाँ।
1 लाख रुपियाँ। अनि यसको पाडी भयो भने कति वर्षमा ब्याउँछ त्यो पाडी हुर्किएपछि?
अलि राम्रोसँग दुध पायो भने 3 वर्ष।
जस्तै यो यदि राँगो रहेछ, यो पाडी भइदिएको भए कति वर्षमा यो फेरि ब्याउँछ?
यो 3 वर्ष
3 वर्षमा। 4 लाखका भैँसी 4वटा हुन्।
हो।
यो गाईलाई कति पर्छ?
गाईलाई त्यही 40,000 पर्छ।
40,000 पर्छ। यसले कति दुध दिन्छ?
गाईले दिन्छ 5-6 माना।
5-6 माना। अनि यो बेच्नुहुन्छ कि के गर्नुहुन्छ यहाँ?
गाई बेच्नु नि हेरेको छ, दुध जति नै बिक्री हुन्छ।
दुध बेच्ने, बिक्री हुन्छ जति पनि। किसानीलाई राज्यले बाटो अनि बिक्री हुने व्यवस्था अनि स्टोरको व्यवस्था गरिदियो भने वास्तवमा किसानीको दिन उठेर जान्छ।
नेपाल कृषि प्रधान देश हो र अहिलेका तमाम युवा युवतीहरू यसरी कृषिबाट अलिकति बाइकाट भएको अवस्थामा इन्द्रेणी कार्यक्रमले कृषि प्रधान देशलाई चाहिँ एउटा उजागर गरेर चेतनशील कार्यक्रमहरू अगाडि बढाइरहेको हो कि जस्तो मलाई लागिरहेछ।
अब के चाहिँ सुझाव सल्लाह इन्द्रेणीलाई आउँछ?
यसै गरी देशको कुना काप्चामा कन्दारा पाखा पखेरामा गएर यसरी नै चेतना फैलाइरहोस्।
इन्द्रेणीले अहिलेसम्म गरेको काम प्रशंसनीय छ र अबका दिनहरूमा पनि देशमा सम्भावनाहरू अत्याधिक छन् र त्यो सम्भावनालाई पहिचान गर्न सकिरहेको छैन हामीले भनौँ अथवा राज्यले पनि त्यो खालको व्यवस्था गर्न सकिरहेको छैन। यी साना साना कामलाई पनि व्यवस्थित गर्दै र यसलाई व्यावसायिकरण गर्दै गयौँ भने हामीले वास्तवमा देशको विकास गर्न सक्छौँ। र तपाईँको इन्द्रेणी ती सूक्ष्म विश्लेषणसहित ठाउँ ठाउँमा र गाउँ गाउँमा पुगोस् र यसको कारणले गर्दा राज्यको आँखामा यी जनता, यी यो भूभाग, यस्ता किसिमका विकट क्षेत्रहरू, यी कुना कन्दरा, यी चिजहरू चाहिँ पुगुन् र त्यहाँ राज्यले अलिकति हेर्ने वातावरण बनोस्। त्यसको निम्ति पनि तपाईँले अलिकति राज्यलाई घचघच्याउने कामतिर पनि लाग्नुहोस् भन्ने मेरो सुझाव छ।
समृद्ध गाउँ सबभन्दा सर्वप्रथम त हाम्रो बाटो नै रहेछ। अब यो ठाउँमा चाहिँ हाम्रो अहिले बाटो आइपुगेको अवस्था छैन र हामीले चाहिँ जति पनि उत्पादन गरेका चिज चाहिँ हामीले बोकेर लानलाई हामीले अलिक बढी समस्या छ। हाम्रो उत्पादन त हामी गर्न सक्छौँ, तर हामीले लाने समस्या छ। हामीले बजार त पाए पनि हामीले लानेको समस्या छ। यसको लागि चाहिँ राज्यले तत्काल हामीलाई चाहिँ यो ठाउँमा चाहिँ मोटर बाटो, खास गरी मोटर बाटोको चाहिँ यो ठाउँमा विकास गरिदियो भने चाहिँ हाम्रो चाहिँ यो उत्पादनहरू बजारमा ल्याएर बेच्न सहज हुन्छ भन्ने।